साथीहरू, आज चाहिँ हामी भेना र म मिलेर टक्क गएको छौँ चन्द्रगिरी। भेना चाहिँ पुरै लाइनमा बस्नुभयो अनि म चाहिँ टाइम पासको लागि के गरौँ के गरौँ भएर यताउति हेर्दै बसेँ। अनि चन्द्रगिरीको तलपट्टि नै यस्तो रहेछ क्या गाइजहरू। तपाईँहरू जानुभएको कि भएन यस्तो ठाउँमा? तपाईँहरू जानुभएको छैन भने यो फुल भिडियो हेऱ्यो भने तपाईँहरू गएको जस्तै हुन्छ है साथीहरू। अब चाहिँ हामी यो पुरै म चाहिँ खेल्न गएँ एक्लै, कोही नभएर, फोटो खिच्ने मान्छे नभएर। त्यही पनि म पछि त त्यहाँ खेले भएपछि आउँदा त लाइन पुरै भरिसकेछ। छिटो छिटो गर्दै म पनि गएँ लाइनमा बस्नलाई। भेना उता टिकट काट्नुभएको थियो, म चाहिँ यता लाइनमा उभिरहेँ उहाँ आउनुहुन्छ भनेर। एकैचोटिमा आइहाल्नुभयो। अनि टिकट काटेर हामी चाहिँ केबुल कारभित्र जान लागेको। यस्तो भिड थियो कि आज जति भिड त कहिल्यै थिएन होला भनेर केबुल कार चढ्दाखेरि यति डर लाग्यो, आमामामा। हामी त फेरि साथीहरू नि मजा मजाको पराएर रहेछ, हाँस्दै खेल्दै गयौँ। अनि पुरै केबुल कारबाट देखिने भ्यूहरू चाहिँ यस्तो हुँदो रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला। अलिकति क्यामेरा क्वालिटी राम्रो आएन जस्तो लाग्यो मलाई चाहिँ, किनभने त्यो केबुल कारको सिसा अलि नराम्रो हुँदो रहेछ कि, त्यही भएर। अनि हामी चाहिँ अब केबुल कारबाट झरेर चन्द्रगिरी पुगिसक्यौँ। अनि चन्द्रगिरीबाट टक्कै हिँडेर दुईजना मात्रै घुम्न गएको थियौँ हामी चाहिँ। अनि साथीहरू, हामी चाहिँ यता लहर लहर हाल्दै पुरै हात हल्लाउँदै जिस्काउँदै भन्दै गइरहेको थियो। यता पुरै धागो बाँधेको रहेछ, तर के को लागि बाँधे हो हामीलाई चाहिँ थाहा भएन। अनि हामी चाहिँ गयौँ। अब सुरुमा कता जाने भन्दा हामी चाहिँ मन्दिर हेर्न जाने भन्दा भने मन्दिर हेर्न नजाने, हामी उतापट्टि यो दूरबिन हेर्ने ठाउँ छ भनेर हामी चाहिँ दूरबिन हेर्ने ठाउँ खोज्दै गएँ। बाटो नचिनेर फेरि
मन्दिरतिर गएँ। अनि हामी चाहिँ मन्दिरबाट चाहिँ यसो भ्यू हेर्दै, मन्दिर चाहिँ हामीले बाहिरैबाट हेऱ्यो कि के के रहेछ भनेर यसो हेरेको। उहाँ पूजा गर्नेहरू गरिरहेको थियो होइन। अनि हामी चाहिँ यता मन्दिर हेर्दै फेरि गयौँ उता। अलि ह्यान्डसम हुनु पऱ्यो भनेर कपाल मिलाउँदै गएको, अलिकति पत्ता आएन। फेरि यता पृथ्वीनारायण शाह औँला ठडाइरहेको रहेछ। अनि पुरै हामी चाहिँ पृथ्वीनारायण शाहको फोटो खिचे भ्याएपछि हामी चाहिँ तलतिर लाग्यौँ। हाम्रो चाहिँ तलतिर चाहिँ अलि राम्रो खेल्ने ठाउँहरू पनि छ अनि भ्यूहरू पनि देख्छ कि भनेर गएको। लख्र लख्र दुईजना हल्लिँदै। यो चाहिँ धागोहरू चाहिँ के कारणले बाँधे हो यो चाहिँ थाहा भएन। अनि हामी चाहिँ गयौँ यता लख्र लख्र गएको त उता पारी त हम्फाल्न लगाइरहेको रहेछ एउटा दाइ होइन। त्यही पनि हामी के रहेछ त भन्दै गयौँ लख्र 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 गर्दै। हामी टाढैबाट निहाल्दै हेर्दै गयौँ। यस्तो ठाउँहरू त बच्चाहरूको लागि बनाएको रहेछ, तर उहाँ एउटा दाइ हम्फाल्न लाउनु भएको थियो बच्चाहरू खेल्ने ठाउँबाट। हामी चाहिँ एकछिन बसेर हेऱ्यौँ। अनि उहाँ चाहिँ हम्फाल्नु भयो, तर कस्तो डरै नलागिकन हम्फाल्नु भयो कि। अनि हामी चाहिँ गएर यो चाहिँ पैसा तिर्नुपर्ने रहेछ, तर पनि हामीलाई थाहा भएन। हामी चाहिँ फ्रीमा गएर एकछिन चढाए जस्तो गर्दै खेल्यौँ कि। हामीले चाहिँ कसैले पनि केही नै भन्नु भएन, तर पनि यहाँ चाहिँ पैसा तिर्नुपर्ने रहेछ है साथीहरू खेल्नुभन्दा अगाडि चाहिँ। हामीलाई चाहिँ अनि पछि ल हामी चाहिँ अब यो के हो यसको नाम त थाहा छैन, जे पनि हामी चाहिँ यसो सेफ्टी लगाएर खेल्ने निर्णय गऱ्यौँ। अनि 150 पर्दो रहेछ कि टिकटको नि एकजनाको। हामी चाहिँ अनि जाने मात्रै होइन कि आउने पनि 150 भनेर अनि दुईजनाले लियौँ। अनि अलिकति मजा गरौँ न भनेर यसो रमाइलो गर्दै कुराकानी गर्दै लुगा लगायौँ। अनि मलाई पनि लगाइदिनु भयो कि मेरो चाहिँ सेफ्टी लगाइदिइसकेको थियो, अब हेलमेट लाउन बाँकी थियो। त्यसपछि हेलमेट पनि लाग्यो र उहाँले सिकाउनु भयो। अनि फोटो चाहिँ पुरै आँखा चिम्लेकोहरू फोटोहरू खिचियो। उहाँको नि राम्रो राम्रो निकालिदिनु भएको रहेछ कि फोटोहरू होइन। अनि टक्क त्यसपछि लख्र लख्र गरेर सेफ्टी बाँधेर लख्र लख्र गयौँ कि हामी दुईजना। उहाँ अगाडि अगाडि जानुभयो, म पछाडि पछाडि गएको। लास्टै हल्लिने रहेछ दुईजनालाई चाहिँ अलिक धान्न नसक्ने भएर म चाहिँ टाढैबाट भिडियो बनाउँदै बसेँ। उहाँ लख्र लख्र जानुभयो। हामी पुग्दासम्म त एकजना फेरि दाइले हम्फाल्न लाउनु भयो कि, तर हम्फाल्नु भयो। हामी चाहिँ पछि ए यस्तो हम्फाल्ने भन्दा त हामी भनेर म चाहिँ गफ लडाउँदै म अगाडि अगाडि गएँ फेरि। अनि उहाँ भिडियो बनाउँदै आउनुभयो कि पछाडि पछाडि। म चाहिँ यस्तो डराइ डराइ गएको थिएँ कि कसैले सोच्नै सक्दैन कि सेफ्टी त बाँधेको थियो, त्यही पनि लास्ट डर लागिरहेको थियो। अनि त्यही पनि नडराइकन गए जस्तो गरिदिएँ होइन। क्यामेरा तेसारेको भएर होला डर लागे जस्तो गरेन। अनि बाटो चाहिँ अलि कस्तो कस्तो घुमाउरो यताउति रमाइलो थियो कि हेर्दा मात्रै इन्ट्रेस्टिङ जस्तो थियो होइन। बाङ्गो टुङ्गो बाङ्गो टुङ्गो गर्दै गएँ नडराएको जसरी क्यामेराको अगाडि चाहिँ, तर मुटु चाहिँ लास्टै थर्र कमाएको थियो। यता आएको त बच्चाहरू पुरै खेलिरहेको रहेछ कि, त्यो झुली खेलिरहेको छ। यहाँ चाहिँ जुम्ले दुईजना नानीहरू रहेछ कि, कति राम्रो राम्रोहरू। अनि हामी चाहिँ फर्किएको।
त्यो फर्किने बेला नि फेरि केबुल कार चढेर जानुपर्छ है, लास्ट डर लाग्छ भन्दै गफ लडाउँदै आएँ कि मैले उहाँलाई। मैले फेरि जे गफ भने उहाँ पत्याउनुहुन्छ कि अँ अँ भन्नुहुन्छ अनि साथ सपोर्ट गर्नुहुन्छ कि उहाँ चाहिँ। अनि हामी चाहिँ फेरि अब चाहिँ कता जाने के गर्ने भन्ने थाहा नभएर त्यो पनि अब घर जाने भन्दै खाजा खान जाने भन्नुभयो कि उहाँले। अनि गफ लडाउँदै आउनुभयो। अनि हामी चाहिँ सरर हिँड्ने बेलामा पुरै मान्छेहरू कोही थिएन कि। अनि फोटोसोटो खिचेँ, तलपट्टि आएर फोटोहरू खिच्ने बेला चाहिँ यसो अलि राम्रोसँग खिचेको थिएँ कि, त्यही पनि खिचे भ्याएपछि हामी आफ्नो उस गरे। यो टिकट बुझाउनु पर्ने रहेछ कि दुईतर्फी जाँदा लागि टिकट बुझाएँ। अनि फेरि लाइन रहेछ त, कति लाइन हो भनेर मैले कराउँदै गएको। अनि उहाँहरू सबै बोर लागेर बस्नुभएको जस्तो छ कि, सबै झ्याउलाएर घोरेर निदा जसरी हेरेर बस्नुभयो कि। अनि म चाहिँ अलिकति यसो क्यामेरा भ्लगर जसरी क्यामेरा बोक्दै हिँडेँ। अनि उहाँहरू सब मलाई हेर्नुभएको थियो कि, तर पनि मलाई कस्तो लाज लागिरहेको थियो, त्यही पनि मैले लाज पचाएर भिडियो बनाएँ। अनि केबुल कारभित्र चढेपछि चाहिँ हामी झर्ने ठाउँ आउनु लाउँदा अलिकति कस्तो डर लाग्ने रहेछ कि यहाँनिर चाहिँ, त्यही भएर एकछिन डर ला जस्तो गरेर भिडियो बनाएको। यहाँनिर चाहिँ सरर गएपछि अलिकति डर ला जस्तो हुँदो रहेछ कि यहाँनिर चाहिँ। अनि क्यामेरा पुछेपछि यस्तो आयो। अनि पुरै त्यहाँ जाने हो अघिको त्यो पानी आउने ठाउँमा भनेको त त्यहाँ त पानी नै नरहेछ, हेत्तेरिका भन्दै म कपाल मिलाउँदै गएँ कि। फेरि कति मिलाउनु पर्यो यो कपाल पनि कुन दिन तालो हुन्छ थाहा छैन। अनि त्यही पनि यसो गएको त उहाँ ज्येष्ठ नागरिकहरूलाई त उताडी लाने रहेछ कि, हामीहरू पनि ज्येष्ठ नागरिक जस्तै त हो नि भनेर मैले गफ लडाउँदै गएको त अनि सबै हाँस्नुभयो कि। अनि उहाँहरू उताडी जानुभयो, हामी यताडी आयौँ कि। ज्येष्ठ नागरिकहरू हामीसँगै आउनुभएको थियो। अनि सुदीप भेना चाहिँ स्कुटी लिन जानुभयो। अनि म चाहिँ फेरि तल यस्ता बोर्डहरू यस्तो यस्तो खेलेको भन्दै देखाउँदै बसेँ कि तपाईँहरूलाई। अनि पुरै यो मेन गेट रहेछ कि चन्द्रगिरी जाने। अनि उताबाट चाहिँ मैले फोटो भिडियो देखाउँदै गएँ, गफ लडाउँदै गएँ। यहाँ चाहिँ के के भने खै म पनि। अनि उहाँ आउनुभयो कि भन्दै पछाडि हेर्दै हिँडेको, आउनु भएन रहेछ। अनि त्यसपछि आज चाहिँ यतै भ्लग अन्त्य गरौँ भनेर अनि स्कुटी चढेँ। अनि अब खाजा खान जाने भन्दै आजको भिडियो भ्लग के के भन्ने सबै यहीँ अन्त्य गर्दै है हामी त गीत गाउँदै रमाइलो गर्दै आजको दिन रमाइलो भयो साथीहरू,
रमाइलो भयो साथीहरू। र यस्तो जोडी हेर्दै आइरहेको रहेछ यिनीहरू चाहिँ। अब के गर्ने, अरूको जोडी हेरेर जाने भयो हाम्रो जिन्दगी भनेर आजको लागि भिडियो यतिमै अन्त्य गर्दै यी च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। बाई।